देश कहाँ बिग्रियो? आज देश किन रुन पर्यो? किन देश आगजनीमा परिणत हुनु पर्यो? फेरि मारामार र काटाकाटको अवस्थामा किन पुर्याए?
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था भएपछि मात्रै चुनावमा जानु उचित हुन्छ। जेलबाट भागेका मान्छेहरू र हतियारहरू पनि बाहिर रहेका छन्। यस्तो अवस्थामा सुरक्षा, शान्ति सुरक्षा नै कायम गर्न सक्ने परिस्थिति नभएको बेला अहिले चुनावमा जानु उचित हो।
दलीय सरकारबाट जनजीवन विरुद्ध प्रतिगमन गरियो। आज वैदेशिक रोजगारीमा युवाहरूको सङ्ख्याले 60 लाख नाघिसकिसकेको छ। गाउँ बस्तीहरू खाली हुँदैछन्, परिवार विखण्डित भई सामाजिक समस्याले विकराल रूप धारण गरिरहेको छ।
40 साल पछिको सरकारले 49वटा कल कारखाना उद्योग धन्दाहरू जसमा लाखौँ भनौँ देशका नागरिकहरू स्वरोजगारमा रहेका थिए तिनीहरूलाई बन्द गर्यो।
रिफर्ममा पनि छौँ त।
एक
त्यो रिफर्ममा आउनको लागि सबै जति पनि पार्टीका छन् अब त्यताबाट हुँदैन। त्यसले झन् देश कङ्गाल बनाउँछ, जनताको जीवन स्तर झन् खस्काउँछ, झरझर अवस्थामा पुग्छ।
म राष्ट्रवादी व्यक्तिलाई पछ्याएर आएको व्यक्ति होइन, मेरो पनि देशप्रतिको माया र माटोप्रतिको प्रेम छ होइन। म यही देशमा जन्मेको एउटा नागरिक भएको हैसियतले मेरो देशलाई प्रेम गर्नुपर्छ। त्यही भएको कारणले मैले चाहिँ एउटा देशभक्त हर्क साम्पाङज्यूलाई पछ्याएको छु।
म महासचिव विनोद देव पन्तको हार्दिक स्वागत अभिवादन।
पत्रकारको ह्यान्डलिङ गर्ने।
हामीले 2081 वैशाख 9 र 10 गते राष्ट्रवादी र देशभक्त राजनीतिक कर्मीहरूको राष्ट्रिय भेलाबाट स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नामको एउटा मोर्चा खडा गरेका थियौँ र त्यो मोर्चाले देशभित्र भइरहेका विकृति र विसङ्गतिहरूको अन्त्य गर्नको लागि लिएर जाने र सङ्घर्षको माध्यमबाट यो देशलाई सही दिशा दिने परिकल्पना गरेका थियौँ र यसै क्रममा हाम्रा थुप्रै जिल्लामा जिल्ला स्तरीय समितिहरू पनि निर्माण भएका छन् र हालसालै यही कार्तिक 25 गते फेरि देशभक्त र राष्ट्रवादीहरूको अर्को दोस्रो राष्ट्रिय भेला आयोजना भयो र त्यो राष्ट्रिय भेलाले हाम्रा विधान, हाम्रो मोर्चाको नाम, विधान र हाम्रा रणनीति, कार्यदिशा र कार्यक्रमहरूमा थुप्रै परिमार्जन गरेको छ र मुलुक पनि हामीले एक वर्ष अगाडिको परिस्थिति भन्दा अहिले धेरै फरक खालको परिस्थिति सिर्जना भएको छ। यो परिस्थितिमा हामीले आफूलाई परिवर्तन अनुकूल लिएर जाने प्रयत्न गरेका छौँ र यसै सन्दर्भमा आज थुप्रै राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिजीहरू, त्यसै गरी अभियन्ताहरू सबैलाई हामीले यो पत्रकार सम्मेलनमा आह्वान गरेर आज हाम्रो कार्यनीतिको बारेमा यहाँहरूलाई केही जानकारी दिने र यहाँहरूबाट केही सुझाव लिने पनि जमर्को गरेका छौँ। आजको हामीले नारा तय गरेका छौँ, निषेधको राजनीतिको अन्त्य गरौँ र यो परिवर्तित परिस्थिति जुन छ त्यो परिवर्तित परिस्थितिमा समुन्नत लोकतन्त्रतर्फ अघि बढौँ भनेर यो पत्रकार सम्मेलनको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म नेपाल देशभक्त प्रजातान्त्रिक मञ्चका मञ्च केन्द्रीय कार्य समितिका अध्यक्ष श्री दिननाथ घिमिरेज्यूलाई अनुरोध गर्दछु। त्यसपछि ड्यासमा आसन ग्रहण गरिदिनु हुन म समाजवादी काङ्ग्रेसका अध्यक्ष श्री गोविन्द निरौलाजीलाई अनुरोध गर्दछु। यसै गरी अगाडि आउँछु, अझ अगाडि आउँछ। यसै गरी नेपाल देशभक्त मोर्चाका महासचिव श्री राजु चित्रकारजीलाई पनि ड्यासमा आसन ग्रहणको लागि अनुरोध गर्छु।
त्यस्तै देशभक्त प्रजातान्त्रिक मोर्चाका प्रतिनिधि श्री वन्दना कोइरालाज्यूलाई पनि म ड्यासमा आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी तेस्रो आँखाका अध्यक्ष श्री शोभाराम थापाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी स्वतन्त्र नेपाली एकता समाजका अध्यक्ष श्री हेमसागर विद्रोहीजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। नेपाली काङ्ग्रेस बीपीका महासचिवज्यू पनि आउनुभएको छ, उहाँलाई पनि म यहाँ ड्यासमा आसन ग्रहणको लागि अनुरोध गर्छु। र नेकपा मालेका पोलिट ब्युरो सदस्य श्री विवेक वाइबाजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी प्रगतिशील नेवा धबुका अध्यक्ष तथा नेकपा मालेका पोलिट ब्युरो सदस्य श्री सिद्धिक महर्जनजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी सर्वहारा कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष श्री भावना विद्रोहीजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। र प्रगतिशील युवा सङ्घका अध्यक्ष तथा नेकपा मालेका केन्द्रीय सदस्य श्री दिनेश खातीजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। र हाम्रो नेपाल देशभक्त प्रजातान्त्रिक मञ्चका सचिवालय सदस्य श्री विश्वनाथ भट्टजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी अर्का सचिवालय सदस्य श्री नवराज राउतलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। र सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र अब यो जुन हामीले नेपाल देशभक्त प्रजातान्त्रिक मञ्चले आज यो जुन पत्रकार सम्मेलनको आयोजना गरेका छौँ, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि र मिडियाकर्मी साथीहरूलाई स्वागत गरिदिनु हुन म नेपाल देशभक्त प्रजातान्त्रिक मञ्चका सचिवालय सदस्य श्री विश्वनाथ भट्टजीलाई हार्दिक हार्दिक अनुरोध गर्छु।
हजुर, यो सबै आज उपस्थित हुनुभएकोमा सबैलाई म हार्दिक स्वागत गर्दछु।
उहाँहरूलाई यतापट्टि राखौँ न, पछाडि
यो हाम्रो सङ्गठन मोर्चा निर्माणको एउटा घडीमा आएको छौँ हामीहरू। हामी देशभक्त राष्ट्रिय मञ्च तयार गर्दैछौँ र यो देशभक्त युवाहरू, देशभक्त बुद्धिजीवी, वामपन्थी, काङ्ग्रेसी, जोसुकै जुनसुकै पार्टीको होस्, जुनसुकै दलका होस्, यो देशको राष्ट्रिय अस्मितालाई बचाउनको लागि, जोगाउनको लागि हामी सबैजना एकजुट हौँ भन्ने हाम्रो आह्वान हो। यो आह्वानलाई हामी सबैजना स्वीकार गरेर यहाँ आउनुभएको छ। तपाईँहरूले यसबारेमा विचार गर्नुहोस्, मिडियाकर्मीहरूले यसलाई चाहिँ प्रचार गरिदिनुहोस्, सम्पूर्ण जनतामा यसको प्रचार होस्, जानकारी होस्। यसको लागि हामी सम्पूर्णमाथि आह्वान गर्दछौँ र यसको लागि तपाईँहरू उपस्थित हुनुभएकोमा हामी हार्दिक हार्दिक अभिवादन गर्दछौँ। नमस्कार, स्वागत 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 छ।
धन्यवाद विश्वनाथ भट्टज्यू। अब यस कार्यक्रमको उद्देश्यमाथि छोटो प्रकाश पारिदिनको लागि म हाम्रो मञ्चका अध्यक्ष श्री दिननाथ घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्छु।
निषेधको राजनीतिलाई अन्त्य गरौँ, समुन्नत लोकतान्त्रिक तर्फ अघि बढौँ, पूर्ण प्रजातन्त्रको लागि संवैधानिक हिन्दू राज संस्था कायम गर्ने प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था कायम गर्नको लागि हामीले स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपाललाई रूपान्तरित गरेर नेपाल देशभक्त प्रजातान्त्रिक मञ्चको नाममा जनताको जनमत समेत लिन सक्ने आधार निर्माण गरेका यो कार्यक्रमलाई 25 गते यसको राष्ट्रिय भेला गरेर आज पत्रकार बीचमा भेटघाट कार्यक्रम, जानकारी कार्यक्रम रहेको छ। यो कार्यक्रममा जुट्नुभएका आदरणीय राजनीतिक दलका नेतागण, सहभागी पत्रकार बन्धुहरू, म आफ्नो तर्फबाट नेपाल देशभक्त प्रजातान्त्रिक मञ्चको तर्फबाट यहाँहरू सबैलाई हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। देश अहिले अत्यन्त सङ्कट अवस्थामा रहेको छ भनेर देश तथा विदेशमा रहेका नेपालको भलो चाहने, नेपालीको हित चाहने आम मानिसले भन्न थालेको परिस्थितिमा हामीले स्वतन्त्र रूपमा रहेका नेपाली जनताहरूलाई कम्युनिस्ट आन्दोलनमा लागेका, प्रजातान्त्रिक आन्दोलनमा लागेका, राष्ट्रवादी आन्दोलनमा लागेका र राजादेखि भुइँ तहका जनतासम्मका राष्ट्रवादी शक्तिहरूदेखि लिएर स्वतन्त्र रहेका 30% नेपाली जनताहरू जो बुद्धिजीवी, सानो उद्यमी, व्यवसायी र प्राध्यापन क्षेत्रमा समेत रहेका व्यक्ति व्यक्तित्वहरू जो 30% हुनुहुन्छ, उहाँहरूले निर्वाचनको बेला कसैलाई मतदान गर्ने एउटा कुरा हो, आफैले स्वत देश कसरी बनाउने, देशलाई कसरी निकास दिने भन्ने बारेमा निश्चित आकारमा गोलबन्द हुनुभएको छैन। त्यस्तो परिस्थितिमा हामीले यो नेपाल देशभक्त प्रजातान्त्रिक मञ्चको तर्फबाट सङ्गठित गर्ने उद्देश्य राखेका छौँ र हामीले 81 सालको वैशाख 8-9 गते सम्मेलन गरेर तयार गरिएको मोर्चाको नामलाई समेत रूपान्तरित गर्नुपर्ने विशिष्टता किन आयो भने निर्वाचन आयोगले मोर्चाको नाममा दर्ता नगर्ने भनेर कार्यविधि एउटा बनाएको रहेछ। अब देशमा रहेका शासकहरूले, सत्ताधारीहरूले भनौँ निर्वाचन आयोगलाई समेत आफ्नो पकडमा राखेको बुझिन्छ। जनताले आफ्नो नाम राखेर अगाडि बढ्ने कुरालाई जनताको सेवा गर्नलाई पाँचै खालका देशभक्त गोलबन्द गरेर जाने संस्थालाई समेत दर्ता नगर्ने गरेको स्थिति देखियो, जसको कारणले हामीले यही कार्तिक 25 गते राष्ट्रिय भेला गरेर नेपाल देशभक्त प्रजातान्त्रिक मञ्च गठन गरेका छौँ र त्यसको नेतृत्वको तहबाट, त्यसको अध्यक्षको हैसियतबाट यहाँ पत्रकार बन्धु मार्फत देशभरिमा रहेका आम नेपाली जनताहरूलाई र राजनीतिक क्षेत्रमा लाग्नुभएका, विभिन्न अभियानमा लाग्नुभएका अभियन्ताहरू मार्फत, आफ्नो संस्था मार्फत पनि देश र विदेशमा रहेका नागरिकहरूलाई, नेपाली जनताहरूलाई जो अहिले समानुपातिको मतदान विदेशमा रहेर दिन पाउने भनेर गरिएको जनताहरूलाई आकर्षित गर्नको लागि हामीले यो नीति अगाडि सारेका छौँ। हामीलाई थाहा छ, पूर्ण प्रजातन्त्र प्राप्तिको लागि हामीले हिजो 63 साल वैशाख 10 गतेसम्म एउटा निश्चित मानकमा हामी थियौँ। त्यति बेलाको 7 राजनीतिक दल अनि विद्रोहबाट आएको माओवादी र राज्य सत्ताको नेतृत्व गर्ने राजा, तिनी शक्तिको भनौँ एउटा केन्द्रमा रहेको भनौँ आधारमा विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने, अन्तरिम संविधान मार्फत देशको राजनीतिक निकास दिने र राजा राज संस्था जो आलङ्कारिक भनौँ राज संस्था युगौँ युग रहने भन्ने सम्म भनौँ त्यति बेलाको एग्रिमेन्ट जुन थियो, त्यो एग्रिमेन्टलाई दलहरूले भनौँ तिलाञ्जली दिएको कारणले गर्दाखेरि देशले अहिले पनि निकास पाएको छैन। हामीलाई थाहा छ, यदि संविधान सभाको माध्यमद्वारा अथवा विधानसभाको माध्यमद्वारा 2007 साल 8 सालमा इलेक्सन भएको थियो भने, 2010 सालतिरै भनौँ इलेक्सन भएको थियो भने नेपालले नेपाली जनता र नेपाली नागरिकको रूपबाट अहिले हामी यो ठाउँमा जोडिन सक्दैनथ्यौँ, जोडिन पाउने आधार पाउने थिएनौँ। किनकि हामीलाई थाहा छ 1949मा 1947मा स्वतन्त्र रहेको भारतले 1949मा र 63 साल वैशाख 10 गतेको एग्रिमेन्ट जो 11 गते लागू भयो, त्यो लागू गरेको आधारमा संवैधानिक हिन्दू राज संस्था सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था भएपछि मात्रै चुनावमा जानु उचित हुन्छ। र अहिले त जेलबाट भागेका मान्छेहरू र हतियारहरू पनि बाहिर रहेका छन्। यस्तो अवस्थामा सुरक्षा, शान्ति सुरक्षा नै कायम गर्न सक्ने परिस्थिति नभएको बेला अहिले चुनावमा जानु उचित हुन, चुनाव हुनुपर्छ तर अहिले चुनावमा जानु उचित हुँदैन। यसलाई निकास दिएर ती कैदी बन्दीहरू जुन भागेका छन् उनीहरूलाई पनि भनौँ राज्यले व्यवस्थित गरेर नियन्त्रण लिएर हतियार पनि व्यवस्थित गरेर मात्रै चुनावमा जान सकिन्छ भन्ने मान्यता हाम्रो नेपाल देशभक्त प्रजातान्त्रिक मञ्चले राखेको कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद।
भनेपछि अहिलेको जेनजी सरकारलाई समर्थन छ तपाईँहरूको?
अहिलेको जेनजी सरकारलाई हाम्रो त्यसो समर्थन होइन। यो जेनजी सरकार जुन कानुनी रूपबाट अगाडि बढेको छैन, कानुनी रूपमा बढ्नको लागि उसलाई आफ्नो स्थान दिएको आवश्यकताको आधारमा राष्ट्रपतिले स्थान दिएको हो भने कार्यकारी प्रधानमन्त्री बनाउने गरेको स्थितिमा जानुपर्छ पहिले। अनि यो जेनजी सरकारले गरेका राम्रा कामहरूलाई हामीले विरोध गर्छौँ भनेका छैनौँ, तर यो प्रक्रियासँग जुन प्रक्रियासँगबाट गएको छ, आवश्यकताको सिद्धान्तको आधारमा नवयुवाहरूले लडाइँ लडे, पाका मान्छेहरूले त्यहाँ सत्तामा रहेर देशभित्रको लागि होइन, साम्राज्यवादी तागत र हैकमवादी तागतलाई सहयोग पुर्याउने काम गरिरहेका छन्। त्यसको हामी आलोचक छौँ। अब विकल्प केही नरहेको अवस्थामा यो हुँदै हुनुहुन्न थियो भन्ने तर्क होइन हाम्रो, तर विकल्प चाहिँ भनौँ सहितको देशमा शान्ति सुरक्षा कायम गर्ने वातावरण बनाउनेदेखि लिएर अब देशलाई भविष्यमा नेपालको राष्ट्रिय स्वामित्वलाई सुरक्षित गर्ने, नेपाली जनताको अधिकार सुनिश्चित गर्ने गरेको वातावरण बनाउनु पर्छ। त्यसो गरेको खण्डमा यो अन्तरिम सरकारमा रहने गरेको स्थिति, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, संवैधानिक हिन्दू राज्य राज संस्था सहितको भनौँ पूर्ण लोकतन्त्रको भनौँ व्यवस्था गर्ने, यी कुराहरू गरे भने हामीले त्यसो गर्ने राज्यका अङ्गलाई अंशलाई सकारात्मक रूपबाट हेर्ने गर्दछौँ भन्ने कुरा निवेदन गर्छु।
तपाईँहरूले सुन्नु न, तपाईँले अघि भर्खर मैले गरेको क्वेसनमा तपाईँले आफै नै कुरा काट्नुभयो कि हामीले राज संस्था हिन्दू के अरे त्यो राज संस्था राजतन्त्र सहितको भनेर हामीले भनेका छैनौँ,
यसको जवाफ म दिन्छु।
हजुर,
त्यतातिर नलगाउँ भन्नुभयो कि?
होइन, हामीले भनेको के हो भने हिन्दू अधिराज्य भनेका छैनौँ क्या। हजुरले अघि प्रश्न उठाएको ठाउँमा चाहिँ के भन्नुभयो भने हामीले जे भनेको छौँ त्यसलाई बुझिदिउँ भन्ने मात्रै हो।
ल ठिक छ त।
संवैधानिक हिन्दू राज संस्था र पूर्ण लोकतान्त्रिक व्यवस्थामा प्रत्यक्ष निर्वाचित।
इत्यादि यो गर्ने कुरा भन्ने होइन, पहिल्यै चाहिँ तपाईँको चाहिँ पञ्चायतकै पालामा भएको थियो भन्नुभयो नि। वास्तवमा के हो भने यो थट आएकै 1990मा हो। यो रेगन 9 थ्याचर डक्ट्रिन भन्ने एउटा डक्ट्रिन आयो। त्यो डक्ट्रिनले चाहिँ के भन्यो भने मिनिमल गभर्मेन्टको कुरा ल्यायो। त्यो बेलादेखि चाहिँ के भयो भनेदेखि युरोप र अमेरिकामा चाहिँ अब यो उत्पादन गर्ने काम चाहिँ सरकारले गर्ने, त्यो जनताले प्राइभेट सेक्टरले गर्ने हो, सरकारले चाहिँ खालि चाहिँ नि त्यो विकास निर्माणको काम मात्रै गर्ने हो भन्ने खालको यो खालको चाहिँ नि थट लिएर आएको। त्यो त्यही पछाडि नेपालमा पनि प्रवेश गरेको। त्यो नेपालमा प्रवेश गरेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो रामशरण महत, डाक्टर रामशरण महत चाहिँ जब उहाँ योजना आयोगको चाहिँ नि अध्यक्ष हुनुभयो, उपाध्यक्ष हुनुभयो, उहाँले त्यसलाई त्यो नीतिको रूपमा ल्याउनु भयो र पछाडि जब उहाँ अर्थमन्त्री हुनुभयो त्यसपछि नेपाललाई खुला बजार अर्थतन्त्रमा लैजानुभयो। यो प्रश्न यहाँहरूले अलिकति अध्ययन गरिदिनु होला पत्रकार साथीहरू है। र अर्को कुरा यो उद्योग धन्दाको कुरामा चाहिँ के छ भने म आफै 37 वर्ष उद्योग मन्त्रालय अन्तर्गत काम गरेको मान्छे हो, मलाई त्यहाँको सबै एक एक हिस्ट्री थाहा छ। तर कुरा के हो भनेर भन्नुहुन्छ भने त्यो तपाईँहरूलाई म उदाहरण दिउँ। मैले चाहिँ नि तपाईँको स्टडी गर्न अध्ययन गर्न जाँदाखेरि साझा यातायातमा एउटा बस बराबर 33 जना कर्मचारी थियो। 30 जनाको दरबन्दी भएको ठाउँमा 300 जना कर्मचारी भर्ना गरेर तपाईँको चाहिँ नि सिद्ध्याइएको हो सबै सार्वजनिक संस्थानहरू। त्यो जम्मै अझ तपाईँहरूले त्यो बेला अध्ययन गरेर स्टडी गरेर हेर्नुहोस्, कुनै पनि ठाउँमा स्थायी कर्मचारी।
कार्यक्रमका सभापतिज्यू र यो कार्यक्रममा उपस्थित विभिन्न दल समूहका नेताज्यूहरू र पत्रकार साथीहरू, समय छोटो छ, विषय भेगीय छ। म भेगीय विषयमा कार्यपत्रमा जे पेश गरिएको छ त्यो कार्यपत्रमा केही अपुग भए पनि सम्पूर्ण कुरा छ। मैले त्यस्तो लाग्यो मैले सरसर्ती हेर्दा र सुन्दा, किनभने म एउटा समस्याबाट म छोटोमा कुरा गर्छु। मेरो परिचय यहाँहरूलाई दिइराख्नु परेन। म बीपी काङ्ग्रेस भनेर उपस्थित भइसकेपछि म बीपीको सच्चा चेलो हो, यसमा शङ्का छैन। बीपीको चेलो भन्ने बित्तिकै क्वेसन धेरै आउँछ। अघि पत्रकार साथीहरूले गरेको अर्थव्यवस्थाको कुरा गर्नुभयो, बीपी पढ्नुभयो भने कस्तो अर्थव्यवस्था हुनुपर्छ भन्ने त्यसमा व्याख्या छ, त्यो पनि मैले व्याख्या गर्न चाहन्न। तर देश कहाँ बिग्रियो, आज देश किन रुन पर्यो, किन देश आगजनीमा परिणत हुनु पर्यो, फेरि मारामार र काटाकाटको अवस्थामा किन पुर्याए भन्ने कुरामा सबै कुरा कार्यपत्रमा छ। तर त्यसलाई मैले लिपिबद्ध गर्दा यो देशको इतिहासमा गल्ती धेरै भयो होलान्, कुनै शासन प्रणालीमा गल्ती नै भएन यो म भन्न सक्ने अधिकारवाला मान्छे होइन, तर जति गल्ती 72 सालपछि भयो त्योभन्दा तुलनात्मक गल्ती कम गल्ती तपाईँको 62 सालसम्मको अवधिमा छ। 62 सालपछि पनि गल्ती ठुला भए 46 सालको अवधिबाट हेर्ने हो भने फेरि केही गल्ती भएका छन् र त्यसभन्दा न्यून गल्तीका रूपमा 30 वर्षको पञ्चायती व्यवस्था भयो। त्यो।